लुम्बिनीको यो तालहरूमा पानीको बोतलहरू, यस्तो फोहोर छ यो ताल, यो बोतलहरू, यो भोलाको भोला। हामी लुम्बिनी आइसकेको छौँ अहिले। लुम्बिनी बस पार्कबाट बस गाडी राखेर हामी लुम्बिनी भिजिट गर्दैछौँ। यो हामी जापानिज टेम्पलतिर आइसक्यौँ। रमाइलो लागिरहेको छ मलाई। धेरै दिनपछि म घुम्न निस्किएको थिएँ होइन। अनि यता पनि हाम्रो अर्को टेम्पल छ। यो बुद्धि बढ्ने चर्खा भन्छन् यसलाई। घुमाइराख्नु भयो भने तपाईँको बुद्धि बढ्छ, जति धेरै घुमाउनुहुन्छ त्यति बुद्धि बढ्छ अरे। म चाहिँ अलिकति प्र्याक्टिस गर्दैछु है त, मेरो बुद्धि बढाउने। म यस्तो दुगुर्छु है। मन्दिरमा छौँ। मैले नाम त बिर्सिएँ यो मन्दिरको। दिदी, यो मन्दिरको नाम के हो? जर्मन टेम्पल होइन? हो, जर्मन टेम्पलमा छौँ हामी।
यसको भित्र जान पाइन्न।
एकदम रमाइलो छ यहाँ चाहिँ।
चिप्लो छ यहाँ त।
यो बाण हानेको चित्र रहेछ।
घाँस 2 लाखको हो।
यहाँ भिडियो बनाउनु इलिगल छ, तर पनि मैले बनाएको छु है त। यो भाग चाहिँ मैले जनचेतनाको लागि राखेको होइन। यो मान्छेले देख्नुभएको यो साइडको लौरी लिएर अघि दुईवटा खुट्टाले हिँडिरहेको थियो यो मान्छे होइन। जस्तै यो पैसा दिने मान्छेहरू देख्यो यसले होइन, विदेशीहरू देख्यो, अनि यो बाटोमा ठ्याक्कै सुत्दियो के।
कति भयो बे?
अनि सुत्दिसकेपछि वरिपरिका मान्छेहरूले यसलाई पैसा दिन थाल्यो होइन। यसरी चाहिँ लुम्बिनी परिषदभित्र यस्तो गर्नु कतिको उपयुक्त लाग्छ तपाईँहरूलाई? हाम्रो विदेशीको सामु कस्तो छाप जान्छ होला भन्ने कुरा चाहिँ यसो बुझिदिनु पर्यो सबैले है, जनचेतनाको लागि। लुम्बिनीको यो तालहरूमा पानीको बोतलहरू होइन, त्यस्तो फ्रुटीको बोतलहरू, यिनी के यो राम्रो देखियो भयो र राम्रो भयो, सभ्य भयो, शान्त। यस्तो मेडिटेसन सेन्टरमा यस्तो फोहोरो देख्दा चाहिँ मलाई एकदमै दुःखद लाग्यो। यो लुम्बिनी परिसरमा यस्तो नहुनु पर्ने हो है। ल हेर्नुहोस् त, म यसो गरेर देखाउँछु हजुरलाई। यस्तो फोहोरो के यही नै भन्छ हाम्रो देशले शान्तिको प्रतीक फोहोरो। यो तालमा हेर्नुहोस् न होइन, यो तालमा यो बोतलहरू, यो एउटा कुराले त हामी नेपालीको नै ह्याबिट खराब छ होइन। अब बाहिरको मान्छेलाई के भन्नुहुन्छ, हामीले सफा गऱ्यौँ भने बल्ल सफा देखिने हो। यस्तो फोहोरो छ यो ताल, यो बोतलहरू, यो भोलाको भोला त पक्कै पनि विदेशीले खाँदैन होला, नेपाली नै हो। च्याउच्याउ चटपटेहरू, यिनी कुराहरू चाहिँ हेर्नुपर्छ। हामी मनाङ समाज मन्दिरमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ एकदमै रमणीय वातावरण छ। मनाङ समाज मन्दिर हो यो। यो पनि आउनुभयो भने यहाँ पनि भिजिट गर्नुहोला।
यहाँबाट हाल्छ फोटो यहाँबाट।
कहाँ आएको छौ केटा हो?
हामी लुम्बिनी आएका छौँ। अब टक्क जाँदैछु कता अरे मायादेवी टेम्पल।
लुम्बिनी आएको छौँ।
अरू सबै टेम्पलहरू घुमिसक्यौँ, त्यसको नाम चाहिँ थाहा भएन मलाई होइन।
कोरियन टेम्पल।
वाइट टेम्पल अनि के के टेम्पल थियो सबै घुम्यौँ। अब चाहिँ मायादेवी जाँदैछौँ। एकदम बोरिङ भइसक्यो मलाई त।
ल हामी गइरहेको छौँ मायादेवी मन्दिर, पुग्दैछौँ बाटोमा।
यहाँ एउटा दोस्त आएको छ अरे, कहाँबाट? युरोपबाट आएको छ, यसैले गर्दा चाहिँ जानु परिरहेछ के।
ल
जानु परि।
थाकिसकेँ म त गीत गाएर। ल नि उठ।
कालो
कहाँ कालो छ त यार?